हेलो साथीहरू, सेवा सेवारो, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि आजको भिडियो मैले किचनदेखि गर्दैछु। हेर्नु न, हतारको बेला त कति पो आगो पनि बल्दैन त। अन्त आज चाहिँ खाना बनाउनु पर्ने छ बिहानै, पाहुनाहरू हुनुहुन्छ कि, त्यही भएर मलाई पनि साह्रो छ। मुख नुहाउँदै भिडियो स्टार्ट गर्ने चाहिँ मै मात्र होला। सो म चाहिँ अब झाडु लाउँछु बाहिरतिर। साह्रो दामी देख्छ हौ पारीको हिमाल। सरसफाइ सक्यो हेर नि। आमा, आमा, मेरो ढाड त कक्रा कुकुक कुने गरी दुखिरहेको छ। मेरो दाल पाक्दैछ यहाँ, दाउरा होलेर लगाइदिनु पऱ्यो। आए, कस्तो गरी ढाड दुख्यो। अब चाहिँ मेरो दाल पाक्दै गर्छ, अनि साग पनि सकेर पकाउनु पर्ने। ए आहो, कति साह्रो पो ढाड दुख्दैछ मेरो त। मम्मीले त पक्कै खेलिराख्नु भएको त छैन होला सागहरू। आलु बारीमा टन्नै छ साग त। यता पनि छ, छिप्पिसक्यो। हाम्रोमा चाहिँ अब एकछिनमा मात्र घाम लाग्छ कि। साग खेलेर लान्छु, ढिलो हुन्छ भरे। आइया हौ, लिएर के परिसक्यो। अब यहाँ साग पकाउनु। पानी खानु पनि सन्चले पाइएन, सब सेलेछ। भात पाक्दैछ कि, मेरो भात पाक्दैछ हो। अन्त फुर्सदको समयमा मसला केलाइराख्नु पर्यो। झिमझिमाउने आँखाले मनै मेरो अल्झियो, आँखा लोभी मन पापी भुतुकै भएमा। एक देप्लिङ्गो पनि फ्लप हुन्छ मेरो गीत सुनेर। खनेर दिए उनको हानी बनाएर तिमीलाई रानी फेर्ने कस्तो यो। दुई रात काट्यो चटपटीमा। यस्तो छ हौ लसुनहरू पनि। टाटो पल्टेर यो। चप्पल पनि हराउँछ कहाँ।
यो मेरो साग चाहिँ रेडी भइसक्यो साथीहरू। अनि आज हाम्रो घरमा चाहिँ पाहुनाहरू हुनुहुन्छ कि, त्यही भएर मैले बिहानदेखि आज खानाको जोहो गर्दैछु उठ्ने बित्तिकैदेखि।
मेरो भात बर्सिँदैछ, त्यति बेलामा तरकारी पकाइहाल्छु। झ्याउ छ हौ, झ्याउ। अनुहार सनुहार जान्छ होला हौ, कुन्चाको राम्रो सकल हो।
माथिल्लोपट्टि ग्यासमा चाहिँ साह्रै ढिलो भयो जस्तो लागेर मैले चाहिँ फेरि खाना उता सारेर अनि यो तल्लोपट्टि नै लिएको छु कि। यो पाक्दै गर्छ, अब म अचार बनाइहाल्छु। कति साह्रो हौ म त आज त ढाड दुखेर त्यही माथि। मेरो अचार चाहिँ यहाँ रेडी भइसक्यो। अब यसमा झोल लाउनु बाँकी छ। काहीँ नभएको हतार चाहिँ मलाई नै हुन्छ हौ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। मेरो ढाड साह्रो दुख्न थालेको छ। अनि अब चाहिँ म यो उम्लिँदै गर्छ, त्यति बेलासम्म म झाडु अनि यो खाना बनाउँदाखेरि लागेको त्यो चलाएको भाँडाकुँडा सब सरसफाइ गरिहाल्छु। त्यसपछि आजको लागि काम सकियो। पसिनै आयो। ल, बल्ल सकियो है। अब यसमा पनि कस्तो छ भने यो चाहिँ अब मेरो छोरालाई निकालिदिनुपर्छ होइन। अनि मेरो छोरालाई निकालिदिएपछि फेरि उ गर्नुपर्छ क्या, यसमा खोर्सानी लाउनुपर्छ। आइया। लु, सबै सक्यो। यो दाल एकछिन तत्तियोस् भनेको।
उहाँ दाइ दिदीहरूले चाहिँ खाना खाएर चाहिँ गफको गफ गर्दै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ ओर्लाबारी कहाँ बस्नुहुन्छ अरे, अब त्यस्तो धेरै भेटघाट हुँदैन होइन, चिनजान पनि खासै हुँदैन, अब एकचोटि देखिन्छ, कहिले आउनुहुन्छ।
ल त साथीहरू, खाना खाएर दाइ दिदीहरू पनि जानुभयो। अनि आफ्नो पनि अब बसिराखेर त भएन नि त, ड्युटी पुरा गर्नु पऱ्यो नि। त्यही भएर म पनि चल्दिँदैछु। हिजोको दाउरा मैले अलि सकिनँ कि, आज पनि भारी त पुग्छ कि, अनि त्यही भएर म पनि जाँदैछु। जान चाहिँ टाउको दुखेर आउँछ हौ। अरूभन्दा पनि मेरो त आज त ढाड दुखेर कहिले कहिले त मलाई पनि विरक्त लागेर दह्रो पो रिस उठ्छ त। तर के गर्नु, मन खुसी भएर काम गर्यो भने चाहिँ कति जाँगर चल्छ कि, दिनै राम्रो हुन्छ। अनि कसो कसो गरेर दिमाग खराब भयो भने चाहिँ नि मलाई फेरि न भिडियो बनाउन मन लाग्छ, न काम गर्नु जाँगर चल्छ, बस सुतिराख्नु मात्र जाँगर चल्छ। म चाहिँ त्यस्तो खालको मान्छे छु फेरि। अनि जाँगर चल्यो कि फेरि केहीले पनि छेक्दैन, जस्तो सुकै जेसुकै होस् केहीले पनि छेक्दैन। मलाई छ्यास्स केही भयो, दिमाग खराब भयो, मनमा शान्ति भएन भने चाहिँ म फेरि काम भनेको फिटिक्कै छुनु मन लाग्दैन। त्यस्तो खालको बेहोरा छ मेरो। कति गम्बुट देखाउनु अर्कोचोटि जहाँ, अब अलि पछि चाहिँ गम्बुट किन्नुपर्ने छ। कति सुनाएको सुनाएकै गर्छु नि गम्बुट किन्नुपर्ने भनेर। यसको यो भित्रको हुन्छ नि यस्तो सब सकेको छ चिप्लेर चिप्लेर। डाँडा जानु भ्याइँदैन। अब गयो भने 4-5 हजार पैसा त्यत्तिकै सकिन्छ।
फेरि यहाँ तल झारेछ कि यस्तो टेक्ने हुनै हुँदैन क्या। अन्त अब यसरी टेकिदियो सब चुहेर। म चाहिँ एक बारी दाउरा लिएर आउँछु, अब त्यसपछि के के गर्नुपर्ने छ देखा जाएगा होइन। यहाँ पनि काट्नु भएछ, कसको बे, हाम्रो पनि यसरी नै काट्नुपर्ने कहिले हो नि। अब अर्काको त काटिदिनु त नमिल्ने थियो, तर के गर्नु, बाटोको लागि काट्नै पर्यो। यसरी दिन्छ। यो भरे छिर्दाखेरि डिस्टर्ब गर्छ कि यसले यिनीहरू। यो आज चाहिँ मेरो यो अलिकति उ मात्र छ कि मुनि चाहिँ अलिकति भन्दा पनि निकै नै थियो। अनि बाँकी चाहिँ मैले झिजा मिजा खोजेको छु क्या। यो झिजा मिजाले कस्तो मजाले चारो पकाउन त काम दिन्छ त। अनि चारो एक भान मात्र पकाइयो भने पनि यस्तै छ है साथीहरू। काम गर्यो, बस्यो, ओर्यो, खायो। मान्छेहरूले सोध्छ होला, ए जागिर किन नखाएको भन्छ होला। जागिर खानुभन्दा घर व्यवहार थामेर बस्नु कम त साह्रो पर्दैन। कमाउनुभन्दा व्यवहार थाम्नु साह्रो पर्छ हौ। मेरो ढाड फेरि कतिचोटि ढाड ढाड भनिसकेँ नि, साँच्चै आज त मालिस गरेर भरे त सुत्नु पर्यो मजाले। साथीहरू म चाहिँ अब जान्छु, जान्छु त जाँदिनँ म, अब यहाँ एउटा टिकटक बनाउँछु, मन शान्ति भयो भने के के हुन्छ हुन्छ। अब यहाँ टिकटक बनाउँछु अनि एकछिन बस्छु अनि चाहिँ जान्छु, टिकटक बनाउँछु ल। घर आइपुगेको कि मेरो छोरा अघि उठ्यो जस्तो छ। कति छिटो पो उठ्यो। उठ्यो भेलेज? कति बेला उठ्यो? लु हिँड भित्र। आधी डोनट खाइसक्यौ तिमीले? कहाँ पुऱ्यायौ? सकिएको यो त। अब भोलि पर्सि ल्याउनुपर्छ ल फेरि। खै त म अन्डा उ गरिदिन्छु ल। अब लुगा फेरिदिनुपर्छ अहिले, एकछिन खाइसक्नु अनि मात्र लुगा फेर्नु। सकिएको छ हौ छोरो, कति खान्छ हो, सकिएको छ नि त। म चोकोस दिन्छु। हिजो अस्ति मात्रै भर्खर दिएको चोकोस हेर्नु नि, आधी पारिसक्यो। छि। तन मन तन मन। मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर। पछि। म्यास गर्नुपर्छ, निल्न सक्दैन भन्छ खै। हाम्रो त सानो सानो घाँसले त हुँदैन पो। ल छिटो खाइसक। म्यास न स्यास। पानी खाऊ, पानी, पानी खै, पानी। यहाँ बस्छ, यहाँ म पनि पानी ल्याइदिन्छु। मैले चाहिँ बाबुलाई खाजा दिएर ओरेर सुताएर हिँडेको। अब घाँस अलिकति लिएर आउँछु। मेरो कान्छा लाउरे पल्टनमा। कति लाउरे लाउरे भनेको भन्छन् होला हौ फेरि। हुन त टिकटकमा हौ साह्रै वाक्क लाग्दो, खालि लाउरे मात्र आइबस्छ। अनि ए बहिनी, हामीले पनि चाउरे नै हेरेको क्या भन्ने छ नि हौ एउटा चलेको साह्रै। ए कति साह्रो वाक्क लाग्दो, हाँस पनि उठेर आउँछ हौ मैले त टिकटक देख्दा पनि। म चाहिँ टिकटकमा भिडियो सरसर पोस्ट गर्छु, छोडिराख्छु। पहिला जस्तो अब रौनक पनि त छैन नि त टिकटकमा त, हाँसो लागेर आउँछ। अब किन पो मैले पातलो लुगा लगाएँ कि किन पो चिसो चिसो भयो। साथीहरू, अब चाहिँ भारी पुग्यो, जानुपर्छ। गएर अब लुगा धुनु बाँकी नै छ, खाना सब्जी बनाउनु बाँकी नै छ। कसले यहाँ हगिराखेको रहेछ हौ फेरि? म त रिस उठेको होइन हौ अघि त, म त सबै खुट्टातिर पनि लाग्यो होला। घाँसमा आउँदाखेरि हतार पऱ्यो होला, अनि कस्तो त्यही पनि कि छोपिराखेको छ हौ माथि उसले माटोले। रिस उठेर म त आँखै देखेको छैन। बेइज्जतीहरू। ल त साथीहरू, अब यो लुगा धुनु बाँकी छ होइन, अनि खाना पनि राखेको छु मैले। एकैचोटि दुईवटा काम हुन्छ। अनि एलेक्स र उसको बोजू जानुभएको छ। यस्तो छ। बिहानको यो अलिकति थियो, अब यही पकाउनु पर्ने छ। यहाँ सकियो लुगा धोएर। लु, मेरो तरकारी नि पाक्यो, पाक्यो। चारो दिन्छु, काम खतम। मम्मी आयो है छोरा, मम्मी आयो, एकछिन बस्दै गर्नु। आमामामामा। मम्मी, अनि अँध्यारोमा देख्दैछ? बत्ती लिएर। बाख्रा सार्नु भएको मम्मी? पक। आज त सनक सिनक हुने गरी खाएको छेस् त तिमीहरूले। तेरि मुखसुख काटिदिन्छु अहिले म एकछिनमा। ल त साथी, हामी चाहिँ काम धन्दा सकेर खानासाना खाएर सुत्नु लागेको हेर न। मेरो छोराको कपाल चाहिँ नि त्यो टिकटकमा एकजना बाजे हुनुहुन्छ नि, रेशमियो कपालामा भनेको जस्तै छ कपाल। तिम्रो कपाल देखाइदेऊ त छोरा। ठ्याक्कै हो। सो साथीहरू, आजलाई चाहिँ यति नै। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। बाई बाई। बाई गर, बाई गर यसो। छि।